ल है गाइस, आज हामी बाबु र हजुरबा भएर अनि मम्मीहरू भएर हामी आज फ्रान्स जाँदैछौँ। हामी 4 दिनको लागि फ्रान्स जाने हो भन्दै छोरो। हामी त फ्रान्स घुम्न जान लागेको हो गाइड्स भन्देऊ न। ल है गाइड्स, हामी त फ्रान्स घुम्न जान लागेको हो भन्देऊ न छोरा। चाहिँ फ्रान्स जानको लागि चाहिँ हामी निक्लिँदैछौँ है। आज हाम्रो गाडी यहाँ तयार छ, यस गाडीमा सामानहरू लोड गरिएको छ। मम्मीहरू आउँदै हुनुहुन्छ भन छोरा। सामान लिएर निक्लिँदैछौँ भनिदेऊ न। ओ सानी मानी आउनुभयो भनिदेऊ न। ल मम्मी पनि आउनुभयो। ल ओ बाई बाई गर्देऊ आमा।
बाई बाई गरिदियो ठुलो मम्मीलाई। पढाउनु भएन अस्ति
ल गाडी अब हामी चाहिँ
ल अब लाग्यो हामी फ्रान्सतिर,
कहाँ अरे फ्रान्स।
On our way to France.
Bye
आजको यात्रा हाम्रो फ्रान्सलाई है।
छोरालाई पनि देखाइदिन्छु।
बेल्जियम हुँदै France.
bye By.
यो सानो मान्छेलाई पनि लिएर जाँदैछौँ हामी। ए सानो फ्रान्सी, आला फ्रान्से,
बाबु कहाँ जाने? कहाँ कहाँ? हेलो हेलो, कता कता?
आला फ्रान्से। ल ल ल ल बाबा यता हेर्छ त। हेलो बाबा।
यता हेर, हेर्नु बाबु।
उता हेर्दैन,
हेलो, ल आज हामी फ्रान्स यात्रामा।
ल आफै समाउ।
ट्राफिक जाम भइरहेको छ हल्का हल्का बाटोमा गाडीहरूको,
सब मोटरसाइकल चलाउने।
कसैले साइकल कसैले मोटरसाइकल गाडीमा हालेर लिएर हिँडेका नि। यो गोविन्दको अफिस, गोविन्दको अफिस आयो, आर्थिक अफिस अघि नै गयो लिन पाइ। ल गोविन्दले गरेको अफिस, गोविन्दले।
सब ट्रक आउँछ।
ल अब हामी यहाँबाट चाहिँ बेल्जियम हुँदै हुँदै फ्रान्स जाने तयारीमा छौँ। हाम्रो गाडी चाहिँ अगाडि बढिरहेको छ। सुरु भयो, फ्रान्सभित्र प्रवेश गरियो, बेल्जियम छोडेर फ्रान्सभित्र प्रवेश गरियो नि त हामी।
सुसो।
लिल्ले
ठ्याक्कदेखि नै भयो।
ल थुम्के डाँडो, फ्रान्सको थुम्का डाँडो।
हेलो
Hello from here.
हामी कहाँ जाँदैछौँ अरे?
हामी फ्रान्स जाँदैछौँ, फ्रान्सको
हामी फ्रान्समा नर्मान्डी जाँदै
फ्रान्स
नर्मान्डी।
नर्म्यान्डी।
नर्मान्डी।
आज हामी जान्छौँ इत्रेत्रत।
अनि
यहाँ अब टोल तिर्ने ठाउँमा आउला।
यस्तो जत्रो चल्छ
यहाँ अगाडि टोल फर्काउनु, टोल तिर्ने फर्काउनु म अगाडि टोल तिर्ने
रोड ट्याक्स तिर्ने ठाउँ, यहाँबाट पैसा तिरेर मात्रै छिर्न पाइयो, होइन भने छिर्न पाइएन।
अगाडि टिकट लिने, अगाडि छिर्छ अगाडि
यहाँबाट टक्क टिकट लिएर
यो लिने, अहिले पछि यही तिर्ने। ल
कति 17 युरो छ होइन यहाँको?
17 त्यस्तै होला। अहिले बढाइ बढाइ त आएन, अहिले 17 युरो थियो पहिला, 17-18 त्यस्तै कति।
एन्टवर्पेन जाउट। हामी यहाँ छौँ A13। 350 महँगो भयो जिउलाई।
Underground road. आकाशमा कालो बादल मडारिएको छ, पानी पर्ला जस्तो जस्तो पनि देखिएको छ, तर पानी त परिहाल्दैन होला,
घाम देख्न पाइएन भने पनि ठिकै छ गाइस, अस्ति देखेको मजाले घाम।
घाम चाहिँ लागेको छैन अहिले। ल हाम्रो कफी टाइम है यो।
ल
रोड कर तिरेर जानुपर्ने है।
किनभने इयुहरूको सबै एमाजोन प्रोजेक्ट हामीले नै गर्छौँ कि।
यो ठुलो यो नि
किनभने यहाँ फ्रान्सको अस्ति भर्खरै आएको थियो कि तिनीहरू साइट भिजिट।
ओ बाटो छेक्यो, डन्डा तेर्साइदियो।
यो टिकट हाल्ने अनि
दिन्छु किन नदिने र? मेरो कार्ड रे, मेरो कार्ड हो
हेलो, हाम्रो भान्जा भान्जीहरूको गाडी अगाडि छ, अगाडिबाट हात हल्लाउँदै हुनुहुन्छ।
बाबा।
हजुर, अब यहाँ हामीलाई डन्डा तेर्साइदियो है, अब जान पाइन्न,
पैसा नदिने
यहाँ पैसा तिर्न पर्छ है। ल यो मेसिनबाट यहाँ चाहिँ पैसा तिर्ने हो कार्ड हालेर।
मेरो सप्लायरहरू हुन्छ, सप्लायर किनुवा हो, किनुवा।
बस
अर्को कम्पनीको कम्पनी चाहिँ छोड्नु भयो।
ए पास भयो,
यो अहिले म्यानेज गर्ने सप्लायरहरू
दसैँ हो, दसैँको रहेछ।
पास बसेर डन्डा खुल्यो।
छुट्टिन्छ, अर्को सप्लायरहरू आउँछ, अर्को सप्लायरहरू छ अलरेडी।
अब हामी फेरि अगाडि जान पाइयो है।
अब
अहिले हामी फ्रान्समा आएर यहाँ गाडी पार्किङ गर्दै भएछ, गाडी पार्किङ गरियो।
नर्मान्डी एत्रतत
एत्रतत भन्ने ठाउँमा आएर हामीले यहाँ गाडी पार्किङ गरियो। अब यहाँबाट हामी समुद्रतिर घुम्न गइन्छ। एत्रतत भन्ने ठाउँ है यो एत्रतत।
बाबा कता?
म एत्रतत्रतिर घुम्न, एत्रतत्र फ्रान्सको एत्रतत्र।
यत्रो यता उता हेर्छु त कस्तो लागिरहेछ त। ल
घाम चर्केछ अहिले।
हावा हामी तिमीले उहाँ माथि सकिन्छ होइन?
उयो डाँडा काँडा राम्रो रहेछ यार।
हेलो गाइस,
हेलो, तिमीले पनि हेलो भन्दैन नि त, तिमीले यो मुखमा हाल्ने होइन त।
बबाल बबाल। लु भान्जीको पनि अरे।
यसले त मुख
ब्लग है गाइस, ब्लग।
हेलो,
यसले त यहाँ मुखमा हाल्ने कुरा बनाइरहेको छ।
यता होइन।
यता यता
अहिले हामी फ्रान्सको एत्रतत्र भन्ने ठाउँमा छौँ। यो फ्रान्सका घरहरू, कार पार्किङ सबै छ। यो एत्रतत्र भन्ने एउटा भ्यू पोइन्ट हो। यहाँ टुरिज्म एरिया रहेछ, यहाँ निकै टुरिस्टहरू आउने ठाउँ। हामी त माथि पहराको माथिको टुप्पामा गएर अहिले यो समुद्र निहाल्छौँ। यतापट्टि ठुलो समुद्र छ। यो समुद्रको छेउटुप्पो कहाँ के भन्ने कुरो थाहा छैन। उतापट्टि पनि त्यत्रो अर्को डाँडोमा छ, पहरो छ। यो समुद्र काटेर यसको समुद्रको तलबाट चाहिँ ट्रेनको बाटो छ अरे। अनि त्यो बाटोबाट चाहिँ पानी मुनिबाट चाहिँ बाटो हुँदै युके लन्डन जाने बाटो रहेछ। समुद्रको छाल यस्तो छाल आइरहेको छ समुद्रको अहिले, यस्तो रमाइलो छ। ए लडाइँ
ओ आयो आयो आयो।
मैले पहिलाचोटि समुद्रको पानी
समुद्र छ।
भिडियो आयो आयो।
रोयो।
मुखमा पानी नुनिलो पानी भयो।
नुन खाला मुखमा पानी पर्ला नुन
खायो नुन नुनिलो पानी
यसलाई खै
रमाइलो। नुनिलो पानी खायो डमरुले।
फोटो खिचौँ अब एउटा यहाँनिर।
युके जाने हो, युके।
थाहा छैन पानी त छोएको मात्र।
कहाँबाट जाने हो?
ऊ त्यहाँ
कुन चाहिँ हो युके?
त पारी उतापट्टि अलिक पारी छ, अलिक पारी।
यति पार्दैन अझै पारी, यति पारेन अझै पारी।
कति पार्छ कति पार्छ त्यहाँ माथिबाट देखिन्छ होला अलिअलि।
छोरालाई भेटेर आउने हो त्यहाँबाट पछि छोरालाई भेटेर आउने हो।
त्यस्तै 50 किलोमिटर जति छ होला यहाँबाट।
बोला ए अघि आइदियो भन्नुपर्छ त्यो अलिक हेलो भन्नुहुन्छ। यो ठाउँ चाहिँ दोस्रो विश्वयुद्ध भएको बेला फ्रान्स र युकेको ठुलो भीषण युद्ध भएको ठाउँ रणभूमि नै रहेछ र यो चित्रहरूले त्यही दर्शाएको छ। र यो बङ्करहरू बनाइएको ठाउँ रहेछ। यो भित्र बङ्कर बनाएर यहाँबाट चाहिँ तोप हान्ने र युके पारीबाट र यताबाट फ्रान्सले चाहिँ गोलाबारी चलेको ठाउँ भन्ने बुझिएको छ।
बबाल लाग्यो ब्रो, बबाल
कस्तो बवाल, पहिला आउनु पर्ने रहेछ।
हो।
नर्मडी नर्मडी भनेको हामीलाई
ऊ हो कि नर्मन्डी नआएको ठाउँ है, कसले हो कि नआउने भने यत्रो आमाम भन्दा नआउने मान्छे है।
समुद्र छ, यो समुद्रको ठ्याक्क पारिपट्टि लेखेको
बाबा मम्मीलाई लिएर आउनु लेखेर रहेछ कि के भन्नु, बाबा मम्मीलाई आउनु लेखेर रहेछ।
यहीँबाट हेलो भनिदिन्छु नि त।
कसले ल्याएर घुमाइदिने हो भनेर
बाबा मम्मीले घुमाउनु लेखेर रहेछ।
हजुरहरू कहाँ जाँदै हुनुहुन्छ हजुर?
कस्तो बबाल ठाउँ नर्मन्डी एत्रेत्रत भन्ने ठाउँ। ओ my God, उयो गल्फ खेल्ने ठाउँ
नाइस,
हामी डाँडो चढ्दैछौँ समुद्र हेर्नलाई।
डाँडा
कति राम्रो कति सुन्दर ठाउँ है,
बबाल रहेछ नि, दामी।
बबाल।
गल्फ खेल्ने ठाउँ।
नोर्मान्डी मन पऱ्यो कि यो फोटो हेरेको थियो।
घरहरू कति राम्रो राम्रो,
त्यो उयो पनि कस्तो खाले छ कि यो छ पानी उयो छ, अनि फेरि यताबाट चाहिँ कस्तो अर्को खालको के
त्यो उयो यहाँको भित्र छिरेको युट्युबहरूमा त्यस्तो भिडियो देखिएको थियो।
तर अझै हेर्दाखेरि नि आँखाले हेर्दाखेरि राम्रो के है।
पहिला हेर्दा त
बाबा हजुर उता तल गएर आइसु, म बनाइदिन्छु हजुरको भिडियो। बाबा मम्मी आइसक्यो, त्यहाँबाट उता दुईजना।
यो कस्तो होला जस्तो है।
कति दामी छ है।
कता हो?
यत्रो
कहाँ हो रे?
एन्ट्रोपपर
एत्रतत।
यत्र
कहाँको एत्रतत?
यत्र तत्र फ्रान्स यत्र तत् भन्ने
यो चाहिँ फ्रान्सको हो।
कस्तो लागिरहेछ त?
बवाल राम्रो रहेछ, बवाल बवाल बवाल।
युके को ठ्याक्कै पारिपट्टि हामी चाहिँ यसो घुम्न आएको।
कत्रो समुद्र कत्रो,
अब माथि गएर समुद्र हेर्ने होइन?
यसो माथि गएर समुद्र हेरिन्छ, रमाइलो गरिन्छ।
यो सब डाँडा काँडा पनि गलै चौठा हरियो गरेर ऊ कस्तो राम्रो,
मजा आइरहेछ।
मजा आइरहेको छ एकदम।
मजा छ।
हेलो, हामी समुद्र हेर्न एत्रततबाट, एत्रततको टुप्पोबाट।
हेलो, कहाँ जाँदै हजुरहरू?
यत्रो समुद्र यो आँखाले पनि भेटिँदैन, कहाँ हो कहाँ छ।
उहाँ पारि युके छ है गाइस, लन्डन।
त्यहाँ पारी हो यतापट्टि।
पारी हो,
औ त्यो
समुद्र पारी हो। अब समुद्रको छेउ टुप्पै देखियो होइन।
उता उता कस्तो दामी रहेछ, उता हेर न।
कहाँ जानुपर्छ अब? एकचोटि भनेको धेरै उता हेर छोरो,
यहाँबाट हेर्न मिल्छ, यहाँबाट।
यहाँ सर स्लाइड राख्यो भने त
समुद्रले पहाड काटेर बनाएको गेट प्वाल
तर पानी धेरै गहिरो छैन होला।
गएर छ यहाँ हेर।
किन हो नि यत्रो समुद्र नि?
आमा ल त्यो अस्ति त्यो उसमा भ्याकेसन होममा राखेको स्लाइड जस्तै यहाँ स्लाइड जस्तै राखिदियो भने त होइन त सर
Hello
Hello, hello from Ions also.
hello hello,
Rehan
I am Ants.
Ions also.
आइन्च
Hello भन्दै
समुद्र पहाड यता समुद्रले काटेर रहेको ढुङ्गा पहाड होला यो सायद। कहाँ हो कहाँ हो समुद्रको गहिराइमा केही देखिया छैन। फ्रान्समा आएर नाति बजै किन होइन। फ्रान्सको यत्रतत्र घुमघाम गरेर हामी अहिले हामी बस्ने यता होमस्टेमा आइपुग्यौँ। पुरै ढोका प्रवेश गरेर घरभित्र आमा हजुरआमा नाति छन्। यो घर भयो, टोयलेट बाथरुम यता, यो माथि जाने भर्याङ, अहिले माथि स्टोर रुम, यो चाहिँ बैठक कोठा, टिभी, डाइनिङ हल, यतापट्टि हाम्रो किचन। अब आज हामी यता पकाएर खाने व्यवस्था गर्दैछौँ।
कति टाइम लाग्छ अब?
ल हामीलाई कति टाइम लाग्छ अब खाना पकाएर खानलाई?
30 मिनट 30।
ए पछि बनाएर लगाइदियो।
ल यहाँ सबै कसिएर तयारी हुँदैछ। बाहिर पनि यस्तो बवाल ठाउँ छ यी
पानी पनि फ्रिजमा हाल्नु न, खाँदै पकाउन होइन।
यता यता यो अर्को रुम,